Hello everyone, welcome back to my YouTube channel. आजको यस भिडियो लेक्चरमा हामी लरेन्ट सिरिज एक्सपान्सनको बारेमा डिस्कसन गर्नेछौँ। योभन्दा प्रिभियस भिडियोमा हामीले टेलर सिरिजको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। सो लरेन्ट सिरिज एक्सपान्सन भनेको के हो? Let us consider f z to be analytic in annular region भनेपछि एफजेड के रहेको छ? एनालाइटिक रहेको छ। कुन रिजनमा? Annular region. Annular region भनेको के हो भने कुनै पनि दुईवटा सर्कल वा दुईभन्दा बढी सर्कलहरूको एउटै सेन्टर हुँदाखेरि जुन हाम्रो यो भाग रहेको छ, यसलाई हामीले के भन्छौँ त? एनुलर रिजन भन्छौँ। यो बाहिरको भाग एउटै सेन्टर हुनुपर्छ, दुई दुईभन्दा बढी सर्कलहरूको एउटै centre. And shape between the circle of inner radius R, हाम्रो यो इनर रेडियस are रहेको छ भने आउटर रेडियस के रहेको छ? क्यापिटल आर रहेको छ। सो हाम्रो यो आउटर उसमा चाहिँ आउटर रिजनलाई के भन्छौँ त? एनुलर रिजन भन्छौँ। हो, त्यहाँ चाहिँ यदि हाम्रो फङ्सन के छ भने एनालाइटिक छ भने एन्ड हाम्रो सेन्टर के रहेको छ? F z as shown in figure. If C1 and C2 be हाम्रो टूवटा के रहेको छ? सर्कल रहेको छ जसको सेन्टर जेड not रहेको छ, that lies in the annular region. So then हामी f z equal to minus infinity to infinity a n z minus z naught to the power n हामीले प्रुभ गर्नुपर्छ। Here a n equal to हाम्रो यो भ्यालु रहेको छ। सो जेड not हाम्रो रहेको छ, सेन्टर भ्यालु रहेको छ एन्ड जेड भनेपछि के रहेको छ? एनुलर रिजनमा छ। जेड भनेपछि एनुलर रिजनमा रहेको छ। Now from the Cauchy integral formula, from Cauchy integral formula, from the Cauchy integral formula के छ भने हामीले के थाहा छ भने एफजेड इक्वल टु के हुन्छ? 1 by 2 pi, 1 by 2 pi अनि हाम्रो दुईवटा सर्कल रहेको छ, एउटा C1 and C2. So C1 f z prime dz prime by z minus z, z prime by minus z and अर्को चाहिँ के रहेको छ? 1 by 2 pi I, अर्को सर्कल C2 रहेको छ, यसको f z prime dz prime, यसको पनि हामी जेड प्राइम माइनस जेड गर्छौँ। सो now अब एफजेड इक्वल टु हामीले ए प्लस पी सपोज गरौँ, a plus p, that is equation number. So एलाई हामी एनालाइटिकल पार्ट भन्छौँ, एनालाइटिकल पार्ट, that is यो हाम्रो पार्ट रहेको छ and p equal to p भनेपछि प्रिन्सिपल पार्ट, जसलाई हामी यो सपोज गर्छौँ, यो पार्टलाई हामी सपोज गर्छौँ। सो now अब ए इक्वल टु कति हुन्छ त? 1 by 2 pi I C1 and f z prime dz prime. अब हामी सेम के गर्छौँ त? टेलर सिरिज जस्तै गर्छ। अब हामी के गर्छौँ त? टेलर सिरिज जस्तै गर्छौँ। सो 2 पाई I C1 अनि f z prime dz prime by z minus z naught, हामी के गर्छौँ भने z minus z naught. So हामी यो z naught z naught cancel भएपछि यो माथिको सेम नै रहन्छ। सो अब हामीले के थाहा छ भने हामी 1 प्लस एक्सको के गर्थ्यौँ त? बाइनोमियल एक्सपान्सन कति हुन्थ्यो? 1 plus x x square. So यो फर्ममा हामी लान्छौँ यसलाई। सो अब 1 by 2 pi I C f z prime dz prime by तल चाहिँ हामी यो कमन लिन्छौँ, z minus z naught 1 by z minus z naught by z prime minus z z, यो हाम्रो आयो। अब हामी यसलाई हामी के गर्छौँ त? बाइनोमियल एक्सपान्सनबाट युज गर्छौँ। 1 by 1 minus z minus z naught by z prime by minus z naught यति छ। अब यति इक्वल टु हामी के लेख्छौँ त? N equal to 0 z minus z naught by z prime z naught यो लेख्छौँ हामी। यो अलरेडी हामी टेलर सिरिजमा गरिसकेका छौँ। सो अब ए इक्वल टु कति हुन्छ त? ए इक्वल टु हुन्छ हाम्रो 1 by 2 pi I C1 अनि f z prime dz prime, तल चाहिँ 1 बाई 2 I अनि C1 summation कति त? कति आयो हाम्रो समेसन? यो युज गर्छौँ। So n to infinity z minus z naught power n z prime minus z naught into f z prime dz अनि z prime minus z naught power n। यो रहेको छ हाम्रो, यो एउटै रहेको छ। अब a equal to कति भयो त? A equal to भयो हाम्रो 1 by 2 pi I, 1 by 2 pi I भयो। त्यसपछि summation n to 0, n equal to 0, z minus z naught power n अनि हाम्रो इन्टिग्रेसन C1 को f z d1 dz prime अनि z prime z naught power। अब के छ हाम्रो यो 1 छ, यसको पावर n plus 1 यो भयो हाम्रो। सो ए पार्ट भयो। अब अगेन हामी अब केलाई फाइन्ड गर्छौँ? P equal to, so P equal to minus 2 pi by I छ हाम्रो सर्कल C2 को लागि छ। So f z dz prime by z minus z naught यो रहेको छ। अब यसलाई फेरि हामी 1 minus 2 I C2 f z prime dz prime तल z minus z naught गर्छौँ अनि minus z minus z naught। अब यसबाट हामी माइनस कमन लिँदाखेरि यो अगाडिको माइनस के हुन्छ? प्लस हुन्छ। सो 2 पाई I C2, अब यो अगाडि आउँछ, that is f z prime z dz prime अनि z minus z not, किनभने हामी माइनस कमन लिइसक्यौँ। अब माइनस जेड माइनस, फेरि अब हामी यसलाई बाइनोमियल एक्सपान्सनबाट सोल्भ गर्छौँ। सो यसमा 1 by 2 pi I f z prime dz prime, अब तल चाहिँ z minus z naught common लिइसकेपछि 1 by 1 minus z naught z prime by z naught अनि जेड माइनस जेड not यो आयो। फेरि हामी यसमा के लगाउँछौँ त? बाइनोमियल एक्सपान्सन लगाउँछौँ। सो यसमा कति हुन्छ? 1 minus z prime z naught प्राइमको यसको भ्यालु कति हुन्छ त? Summation n equal to 0 infinity अनि z minus z naught by z minus z नटको power an, यति आयो हाम्रो। सो अब पी इक्वल टु कति हुन्छ? पी इक्वल टु हुन्छ अब 1 by 2 pi I C2 अनि समेसन, अब हामी एन यहाँ युज गर्दैनौँ किन एन अलरेडी हामी अगाडिकोमा गरिसकेको एनालिटिक पार्टमा। So m equal to 0 use गर्छौँ to infinity z minus z naught m अनि त्यसपछि f z prime dz prime तल हाम्रो जेड माइनस जेड not अनि z minus z naught power m। अब फेरि हाम्रो कति हुन्छ? एम प्लस 1 हुन्छ। So 2 I 0 z minus z naught power m f z dz prime तल चाहिँ के हुन्छ त? Z minus z naught m plus 1 हुन्छ। के हुन्छ? M plus 1 equal to minus n हामी सपोज गर्यौँ। सो एम इक्वल टु कति हुन्छ भने n minus 1। If m equal to 0 राख्यो भने हाम्रो के हुन्छ? N equal to minus 1 हुन्छ, n equal to minus हुन्छ। So p equal to 2 pi I summation, अब यो माइनस इन्फिनिटी भयो n equal to minus 1 हुँदाखेरि, so z minus z naught अनि एम को भ्यालु हामी एन माइनस 1 राखेछौँ। So m minus 1 f z prime dz prime तल चाहिँ जेड माइनस जेड not अनि एम माइनस एन भयो। P equal to 1 by 2 pi I, 1 by 2 pi I summation minus infinity n equal to minus 1 to minus infinity, यो भनेपछि हामी C2 को लागि छ। So f z prime dz by z minus z prime minus z naught n plus 1। अब हामी इक्वेसन 1 मा हामी के सपोज गरेका थियौँ? A plus P. From equation number 1, F z equal to कति हुन्छ त? एफ जेड इक्वल टु हुन्छ, अब भ्यालु सब भ्यालु हामी के को भ्यालु राख्छौँ? पी को र ए को भ्यालु राख्छौँ। सो हाम्रो 1 by 2 pi I, 1 by 2 pi I summation n equal to 0 infinity z minus z naught n, त्यसपछि C1 को भ्यालु राख्छौँ हामी f z prime dz prime, तल चाहिँ हाम्रो के त z prime z naught n plus 1, अब प्लस C2 वाला भ्यालु, सो 1 बाई 2 पाई यही भ्यालु राख्ने हामी, summation minus infinity n equal to minus 1 अनि z minus z naught, z minus यहाँ हाम्रो यसमा छुटेको छ यो पार्ट, z minus z naught को पावर कति त z minus z naught को पावर n यो छुटेको छ। So n into C2 त्यसपछि f z prime z dz naught अनि z minus z prime n plus 1। यसलाई लेख्दाखेरि हेर्नुहोस् त f z equal to कति लेख्न मिल्छ हामीले, यो C1 and C2 को इन्टिग्रेसनलाई हामीले C1 plus C2 इन्टिग्रेसनलाई कति लेख्छौँ त डाइरेक्ट C लेख्छौँ। सो डाइरेक्ट हामी यसलाई के लेख्यौँ त C लेख्यौँ, इन्टिग्रेसन C लेख्यौँ। त्यस्तै हामीले summation n to 0 infinity plus minus infinity minus 1 देखि यसलाई हामीले summation infinity n equal to minus infinity n equal to minus 2 plus infinity लेख्छौँ। Okay, so 1 by 2 pi I integration summation n equal to minus infinity to infinity, that is z minus z naught को power n अनि f z prime dz को prime तल चाहिँ z prime z naught n plus 1। So now fz equal to summation minus infinity to infinity an अनि z minus z naught power n, and this is called के त this is called Laurent expansion. This is Laurent expansion. This is Laurent expansion. So हामी यहाँ a को भ्यालु कति राखेछौँ भने a को भ्यालु हाम्रो के छ यो रह्यो। A equal to कति, suppose an equal to 1 by 2 pi I, 1 by 2 pi I अनि integration C f z prime dz prime तल चाहिँ z minus z n plus 1। Thank you.